नमस्कार, हामी आज नेपालमा एकदमै न्यून सङ्ख्यामा रहेको राजी समुदायलाई भेट्न आएका छौँ। उनीहरू भर्खरै 2077 साउन 25 गते नेपाल सरकारद्वारा सञ्चालित तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत राजी बस्ती सामूहिक आवास क्षेत्र 12 बर्दिया नगरपालिका वडा नम्बर 10 10 घरुवा बर्दियामा 22 परिवारको लागि निर्माण भएको नयाँ बस्ती अवलोकन गर्न आएका छौँ। राजी समुदायको पुर्खाहरूलाई हेर्ने हो भने राजी समुदाय नेपालको विभिन्न स्थानहरूबाट घुमफिर गर्दै घर तथा भूमिहीन रूपमा बस्दै आएको कथन छ। यीमध्ये यो समुदाय चाहिँ अछामबाट आएको यही बस्तीको अध्यक्ष पार्वती राजी बताउँछिन्।
मेरो नाम पार्वती राजी।
पार्वती राजी, यहीँ बस्तीमै बस्नुहुन्छ है?
हजुर, बस्तीमै सर।
पहिला तपाईँको पुर्खा कता थियो?
पुर्खा त सर अब होइन, अब मेरो त जन्मै यहीँ बर्दिया जिल्लै हो। अनि पहिला बाबुआमाहरू अब उताबाट अछामबाट आएको भन्छन् के अरे, खै बाबुआमाहरू अछामबाट आएको भने अब हामी त यही तराईमै हो र यही बर्दिया जिल्लैमा हो।
नेपालमा जनसङ्ख्याको हिसाबमा निकै कम रहेको राजी जातिहरूमा 2066 को जनगणना अनुसार नेपालभरि जम्मा करिब 6000 मात्र रहेको र अहिले त्यस्तो कुनै तथ्याङ्क नरहेको उनी बताउँछिन्। तपाईँलाई थाहा छ कति जति तपाईँको समुदाय कति जति होला?
हाम्रो समुदाय अब त्यति त मलाई उ भएन, कति 64-65तिर 6000 कति सही भन्ने कुरा हो कुरिया। अब आजभोलि त्यस्तो डिटेल डाटा टिपे छैनौँ सर।
आफ्नै भाषा र संस्कृति बोकेको राजी समुदायको मुख्य वासस्थान सुर्खेत, सल्यान, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर रहेको छ। उनीहरूले एक पुस्तादेखि अर्को पुस्तामा निरन्तर आफ्नो भाषा र संस्कृति सिकाउँदै आएको उनी बताउँछिन्। पहिला प्राय कता बस्नुहुन्छ तपाईँको समुदाय?
हाम्रो यही बर्दिया जिल्लामा सुर्खेत अनि उता के भन्छन् कुटा, तरङ्गा, घाटगाउँ अनि यता कैलाली, कञ्चनपुर त्यता छन्।
तपाईँहरूको आफ्नै भाषा छ,
हजुर, हाम्रो आफ्नै भाषा।
भाषा परम्परा।
हजुर
अहिलेको नानीहरूलाई पनि तपाईँहरूको भाषा बोल्छन् सबैजनाले है?
हजुर, हाम्रो आफ्नै भाषा बोल्छौँ सर।
यी राजी समुदाय पनि दसैँ, तिहार, माघे सङ्क्रान्ति, हुरी पूर्णिमा, चैत अष्टमी मनाउने गर्छन् अनि जेठासी पूर्णिमामा कुल पुज्ने गर्छन्। तपाईँहरूको मुख्य चाडपर्वहरू के के छन् त?
हामी मुख्य चाडपर्व अब यो के भन्छन् चैते अष्टमी अनि दसैँ तिहार अनि माघी सङ्क्रान्ति, होली पूर्णिमा अनि जेठासी पूर्णिमा हामी आफ्नो कुलहरू मान्ने, देउता पुज्ने त्यस्तो गर्छौँ। अनि जेठको पूर्णिमा त्यस्तो गर्न नसके भने अब यो मङ्सिरे पूर्णिमा गर्छौँ सर। उही दसैँमा अब माइत जाने के अरे, माइत तिहारमा आउने त्यही हो गर्ने। अब दसैँ तिहार त राम्रै मान्छन्। अनि नाचगान यताउता अब पहिलाको पुर्खाहरू त अब यो सिँगारू नाच नाच्थे के अरे, आजभोलिको युवाहरू त्यस्तो आउँदैन। अब बुढाबुढी अब त्यस्तो गीत गाउन नाच्न अब आजभोलिको युवाहरू त्यस्तो गर्दैनन् सर।
मान्छे तपाईँहरूलाई पहिला कहाँ बस्नुहुन्थ्यो अरे यहाँ आउनुभन्दा अगाडि?
यहाँ आउनुभन्दा खुरखुरे
कति भयो यहाँ आउनुभएको?
हामी यहाँ 21 गते आएको, साउन 21 गते आएको सर। खुरखुरे त हामी 2063 साल बसेको सर। 2063 सालबाट एउटा खुर्सानीको झाल पनि रोपेर खान पाएनौँ हामीले। अब अन्य जातिहरूले, यो दलित भयो, अन्य जातिहरूले यस्तै 8-10 कट्ठा 8-10 कट्ठा त्यही भित्र पनि गरेर खाए।
अन्य जाति भन्नाले राजी समुदायभन्दा अर्को समुदाय।
अरू दलित अब ठकुरी त्यो के भन्छन् बाहुनहरू मगरहरू त्यस्ताले गरेर खाए। तर हामीलाई खै किन हो सर, त्यही बाल स्कुलको ग्राउन्डमा हामीलाई त्यहीँ बसाले। अनि त्यो बेलाको माहौलमा सर हामी अब ठाउँ ठाउँबाट जहाँ जहाँ राजी थिए त्यहाँ त्यहाँबाट निस्केको। हामी अब घरबाट एकजना आए पनि हामी 480 जना थियौँ सर त्यो बेलामा। त्यहाँबाट अब छोड्दै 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 घट्दै गयौँ के अरे। त्यहाँ त कैलालीमा गएर एउटा शिविर खोल्यो उनीहरूले उतातिर। अनि कैलालीले त अब जग्गा पनि पाइहाले, अनि त्यो सहरी विकासले घर पनि दियो, अनि घर पनि हालेर बसे। हामी त त्यही खुरखुरियामा 63 सालबाट त्यहीँको त्यहीँ हामी अब यताउता घुमफिर यताउता कहीँ भएन सर। अरूले त गरेर खाए तर हामीले गरेर खान पाएन।
अहिले 22 परिवारको लागि 12वटा घर पाएका छन्। त्यसैमा एक घरमा दुई परिवारको लागि 3वटा कोठा छन्। त्यसमध्ये एकवटा साझा भान्सा कोठा र दुईवटामा दुईवटा परिवार मिलिजुली बसिरहेका छन्। कुनै कुनै कोठामा त 7 जना समेत बस्नु परेको अवस्था छ। यहाँ चाहिँ कतिवटा घर दिनुभएको छ?
हाम्रो यहाँ 12वटा घर हो सर। अनि 12 घरमा हामी 22 जनाको परिवार बस्छ।
22 परिवार।
अहिले अब के भन्छन् 10वटा घर अहिले हाल चाहिँ पुरो हो के अरे।
अरू जग्गा जमिन छैन?
छैन सर। जग्गा जमिन त उहीँ खुरखुरेमा पनि केही थिएन र यहाँ पनि केही छैन। आग खुल्यो भने पाउनु होला भन्नुभएको छ के अरे। अब 5 वर्ष सरकार हो, 5 वर्ष पुग्यो भने आग ढले त्यो के भन्छन् नगरकोमा चिनेको व्यक्ति निस्किहाल्ने हुनन्। भोलि अब उसित लड्दा पनि मलाई कति समय लाग्छ सर। हामीलाई, मलाई मात्रै नभनौँ हामीलाई। अब 63 सालबाट लड्दा लड्दा यही घर भेट्यो, जग्गा भेट्ने छैन। अब लडाइँ हाम्रो यहाँबाट सुरु छ। नयाँ मेयर आयो भने अब कस्तो आउँछन् कस्तो के गर्छन् होइन।
यस तपाईँहरूको समुदायतर्फबाट माग राख्नुभयो?
राखेछौँ सर।
नेपाल सरकारबाट सामाजिक सुरक्षा भत्ता अनुसार 1 देखि 5 वर्षको बालबालिकाहरूको लागि 1640 रुपैयाँ र 5 देखि माथि उमेरको व्यक्तिको लागि 3000 रुपैयाँ पनि पाउँदा रहेछन्। अनि सरकारबाट तपाईँहरूलाई भत्ता पनि दिइराखेको छ भन्नुहुन्थ्यो, के छ त्यस्तो?
हजुर, भत्ता त हामी पाउँछौँ सर, तर अहिले यही गएको भत्तामा हाम्रो बच्चाहरूको कटाइदिए, कटौती गरिदिए।
कति दिन्थ्यो बच्चा पहिला?
पहिला त जो ठुलोले पाउँथ्यो त्यही पाउँथ्यौँ। अहिले दलितको बालबालिका जस्तै भनेर त्यो 1640 रुपियाँ दिए 5 वर्ष मुनिको बच्चालाई।
5 वर्षभन्दा माथिकोलाई चाहिँ दिनुहुन्छ? कति दिनुहुन्छ?
उही महिनाको 3000।
3000 दिनुहुन्छ।
हजुर, त्यही पनि महिनाको 3000 4-4 महिनामा बुझ्छ। हजुर, त्यो 4 महिनासम्म पर्खिन पर्यो।
त्यही भत्ताले पनि तपाईँहरूको परिवारलाई व्यवस्थापन गर्न केही नभए पनि सहायता पुगिरहेछ होइन त?
अब पुर्याउनै पर्यो सर, अब केही छैन त अब होइन। उही भन्छन् 2 मुठी खाने ठाउँमा 1 मुठी खाएर पनि त अब बाँच्नै पर्यो। अब छोराछोरीलाई त्यहीँबाट औषधि उपचार गर्यो, त्यहीँबाट अब नुन तेल खायो, त्यहीँबाट अब छोराछोरीलाई मात्रै नभनौँ हामीलाई पनि त नुन पानीको शरीर हो, कहिले त बिमारी भइन्छ, त्यहीँबाट आफूले दबाई गर्ने, अब त्यहीँबाट नुन तेल यताउता खाप खर्च होइन, चामल सामल किन्ने। अब त्यही पनि अब यहाँ उहाँ हुँदाखेरि त अब अलिअलि साउ महाजन चिन्ने थियो र अब उधारो पहिलाको दिने अनि नयाँ लग्ने गर्थ्यौँ। अब यहाँ आएर त झन् नचिनेको मान्छे छ, 6 महिना वर्ष दिन त हामीले मान्छे चिन्न पर्यो, को कस्तो छ, को के छ भन्ने त्यो सबैलाई चिन्न पर्यो सर। त्यही भएर गाह्रो छ।
अहिले तपाईँहरूले यो यहाँ आउनुभन्दा अगाडि के कामहरू गर्नुहुन्थ्यो? आर्थिक उपार्जनको लागि के के काम गर्नुहुन्थ्यो होला?
त्यस्तो उपार्जनलाई त अब इन्डिया जाने अनि यता अब नेपालै जाने पुरुषहरू जान्थे। हामी महिला त यस्तै हो, केही छैन हाम्रो लागि।
बाख्रा पाल्ने, कुखुरा पाल्नेहरू गर्नुहुन्थेन?
नाइ गर्थ्यौँ त्यो त। अब यहाँ आउँदाखेरि के भन्नुभयो अनि बाख्रा पाठा लगेर नजानु होला, अनि त्यहाँ ठाउँ छैन बान्ने यताउता भन्नुभयो। अब वार्ड अध्यक्षले त्यहाँबाट अस्ति गयौँ र पाउनुहुन्छ अनि बान्न अनि बुङ्गुर पाल्दा पनि हुन्छ भन्नुभयो नगरभित्र, नत्र केही नै केही नै।
उहाँहरूको यो अवस्था देखेर विभिन्न सहयोग गर्ने सहयोगी हातहरूले सहायता गर्दै आइरहेका रहेछन्। यसैबीच हामी जाँदा सहायता गर्नेहरूले राजी बालबालिकाहरूको पढाइका लागि कापी र कलम सहयोग गरिरहेका भेटायौँ। अहिले उनीहरूमध्ये औँलाले गन्न सकिने मात्र 11 कक्षासम्म पढ्दै गरेको र 2 जना मात्र जेटिए पढेका छन्। तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम शिखर राजी हो। म 10 घर बैदा 10 घरवा राजी बस्तीमा बस्छु।
यही बस्तीमा बस्नुहुन्छ होइन?
हजुर।
ए, पछाडि देखेको घरमध्ये तपाईँ कुन चाहिँ हो?
मेरो 5 नम्बर 2 नम्बर हो, तर 5 नम्बर बस्छु मिलिजुली।
हो। ए, घरमा को को हुनुहुन्छ?
घरमा 4 जना, मम अनि 2 भाइ अनि म।
चारजना हुनुहुन्छ। ए, पढ्दै हुनुहुन्थ्यो?
पढ्दै थिएँ अब।
अहिले लकडाउनमा स्कुल बन्द छ।
ठप्प छ त्यसै।
कतिमा पढ्नु भएको छ?
11को एडमिसन हो के अरे,
जाँच दिनु पाउनु भएन है?
एडमिसनै गरेन 11, अब गर्ने।
झन्डै झन्डै 6 महिना लकडाउन निषेधाज्ञाको समयमा तपाईँ कसरी बिताउनु भयो?
अझै 10 क्लासको किताब पढेर कहिले यस्तै कहिलेकाहीँ पढ्ने अनि खेल्ने त्यस्तै थियो, त्यसरी बित्यो।
ए, तपाईँको समुदायमा कति कक्षासम्म त्यो पास भएको हुनुहुन्छ?
11सम्म।
11सम्म। ए,
10 पास धेरै छन्, 8 पास त्यस्तै
11मा पढ्ने चाहिँ कतिजना जति हुनुहुन्छ?
4-5 जना छन्।
4-5 जना मात्रै हुनुहुन्छ, त्योभन्दा बढी छैन।
बढी हुने होलान्, छैन।
+2 गरेको छैन है? छैन। ए, तपाईँहरू नि पहिलो ब्याच 11 कक्षामा पढ्नुहुने तपाईँको समुदायबाट होइन त?
11 चाहिँ हामी नै।
ए, त्यस्तो तपाईँको समुदाय राई समुदायको यो मौका नपाउनु भएको कारणले अथवा अरू रोजगारी अथवा अरू विभिन्न सरकारी कामहरूमा मौका नपाउनु भएको कारणले नै तपाईँहरू यसरी सरकारले राखिदिएको ठाउँमा बस्दै हुनुहुन्छ कि कसरी, किन?
त्यही सरकारले नै उगरेको ठाउँमा बस्थ्यो अहिले।
तपाईँहरूको समुदायले चाहिँ यो विभिन्न सरकारी जागिर अथवा प्राइभेट जागिरको निम्ति मौका नपाउनु भएको कारणले हो?
त्यो मौका त पाएको, तर आर्थिक स्थिति यस्तै कमजोर कारण यस्तै त्योहरू गर्न नसक्ने।
उनीहरू अहिलेको अवस्थामा आफै सक्षम बन्न र खेतीपाती गर्न योग्य जमिन सरकारले जुटाइदियोस् भन्ने चाहन्छन्। अब स्थानीय सरकार अथवा तपाईँले भन्नुभएको जस्तो मेयरज्यूहरूले तपाईँलाई तपाईँको समुदायप्रति के गर्दैछ भन्ने चाहनुहुन्छ?
हजुर। अब हाम्रो समुदायप्रति त अब जस्तै कि सानो बच्चाहरू कोही नाजुक स्थिति छ हाम्रो यहाँ, पढाइ लेखाइ अब कमजोरी छन् होइन। अब यो स्थिति कमले गर्दाखेरि पढाउन लेखाउन सकेको छैनौँ। उच्च शिक्षासम्म हाम्रो राजीको बालबालिकालाई पढाइदिनु होइन सरकारले पनि। अनि जस्तै हामीलाई उहाँ न के भन्छन् खुरखुरेबाट 63 सालबाट बस्दा बस्दा हामी केही गर्न पाएनौँ, त्यहाँबाट हामीलाई यहाँ लखटे। तर जहाँ भए पनि हामीले यो घर होइन, हामीलाई जग्गा चाहियो। हामी माटोको ढेम्को भए पनि उठाएर बस्छौँ, बरु हामीलाई जग्गा किनिदिनु भन्दाखेरि उहाँहरूले त्यो पनि जग्गा घर बनाउने कुरो घरै बनाउने हो भन्नुभयो।
अनि ठिकै छ त, अब घर बनाइदिनुहुन्छ त भोलि पर्सि आँख खुल्यो भने, अब कता आँख खुल्यो भने पाउनु होला 1-2 कट्ठा, त्यस्तै 3-4 कट्ठा कति अब दिन्छन् है। तर हामीलाई सबभन्दा सम्पूर्ण कुरो जग्गा चाहिएको थियो सर। अब जग्गा थिएन, हामी जग्गाकै लडाइँमा थियौँ, तर घर हालेर हामीलाई यहाँ पठाएछन्। अब के गरी पठाए, कसरी पठाए त्यो पनि थाहा भएन सर हामीलाई। त्यस्तो मन खोलेर उनीहरूले भन्दा पनि भनेन।
तपाईँको योजना के छ?
योजना त धेरै छ, अब ठुलो के गर्ने, अब मिडल क्लास फ्यामिलीको त्यो पुऱ्याउने यस्तै।
के बन्छु भन्ने सपना छ तपाईँको?
सपना त धेरै छ।
धेरै मध्ये एउटा यति पढिसकेपछि म यो बन्छु समुदायको निम्ति अथवा आफ्नो परिवारको निम्ति भन्ने केही छ तपाईँ?
सिभिलतिर पढ्नु, अब सिभिलतिर पढ्नु।
सिभिल इन्जिनियर त्यो बन्ने मन छ?
मन छ।
समुदाय। तपाईँको जुन इच्छा छ, जसले हेर्दै हुनुहुन्छ अहिले, उहाँ यो समुदायले, स्थानीय सरकारले तपाईँलाई के गरिदियोस् भन्ने चाहना गर्नुहुन्छ तपाईँको सपना पुरा गर्न?
अब त्यो मिडिया यसले पुरा कुनै पनि काम पुरा गरोस्, अब उत्साह जगाइदिनु पुरा पछाडिको मानिसहरूले पनि यही भन्न चाहन्छु।
है, तपाईँको समुदाय यो प्रकारले बस्दैछौँ, 24 परिवार होइन त?
हजुर।
24 परिवार होइन त तपाईँहरूको समुदाय? अनि 12 घरमा एडजस्ट गरेर मिलिजुली गरेर बसिरहनु भएको छ। अनि स्थानीय सरकार अथवा स्थानीय निकायबाट पनि लगातार रूपमा सहायता गरिदिउँ भन्ने तपाईँहरूको चाहनुहुन्छ?
चाहन्छु।